भाइ बहिनीहरू नमस्ते, मेरो शिक्षामा तपाईँ सम्पूर्णलाई स्वागत छ। आज म तपाईहरूको पाठ 12 को पाब्लो पिकासोको जीवनीबारे म केही चर्चा गर्न गइरहेको छु। यो चाहिँ जीवनी हो। ल, यसमा चाहिँ हामी दुई चारवटा कुराहरू चाहिँ केही न केही कुराहरू थाहा पाउँदै जानुपर्छ है। पाब्लो पिकासो चाहिँ के थिए, कस्तो थिए, यिनको जीवनीहरू हैन। सुरुवात भनेको चाहिँ तपाईहरूले यो दुईटा कुराहरू जान्नुभयो भने जुनसुकै उत्तरहरूमा पनि लेख्न मिल्छ हैन। त्यस कारणले गर्दाखेरि सुरुमा त जन्म थाहा हुनु पर्यो। पाब्लो पिकासो भनेको कहिले जन्मे त भनेदेखि 1881मा अक्टोबर 25 तारिकका दिन स्पेनमा उनी जन्मे। त्यसपछि गएर उनको मृत्यु चाहिँ कहिले भयो त भनेदेखि 1973 91 वर्षको उमेरमा वर्ष। अब उनी चाहिँ कस्ता खालका मानिसहरू थिए त भनेर भन्दाखेरि चाहिँ पाब्लो पिकासो भनेको चाहिँ एक महान चित्रकार हुन्, महान चित्रकार हैन, जसले चाहिँ मानवीय संवेदनाहरू, वेदनाहरूको जीवन्त चाहिँ मानवीय संवेदना, वेदना अथवा वेदना जेसुकै भनौँ है, संवेदनाको जीवन्त चित्रणहरू गर्ने एउटा महान कलाकारको रूपमा लिइन्छ। र उनले चाहिँ के चाहिँ देखाए अथवा संसारलाई बुझाए त भनेदेखि हतियारभन्दा ठुलो कलम र कुची, कुची भनेको चाहिँ यो ब्रस है, पेन्टिङ गर्ने ब्रस हुन्छ नि हैन, त्यसलाई भनिन्छ कुची। महान हुन्छ भन्ने कुरा उनले चाहिँ सिकाए, बुझाए संसारलाई हैन। अब त्यसै कारणले गर्दाखेरि उनले त्यो युद्धकालीन अवस्थामा पनि त्यति बेला जर्मनीहरूमा हैन नाजी ज्युजहरूको चाहिँ वारपारहरू भइरहेको थियो, त्यति बेला पनि उनले त्यो युद्धग्रस्त क्षेत्रलाई पनि आफ्नो कलाकारिता मार्फत व्यङ्ग्य गर्थे। त्यस कारणले गर्दाखेरि उनका जो पेन्टिङ्सहरू थिए, चित्रहरू थियो, त्यसलाई चाहिँ भनौँ न त्यसलाई चाहिँ प्रचार गर्न, प्रसार गर्न चाहिँ दिइएन। जर्मनीमा चाहिँ त्यसलाई रोक लगाइएको थियो है। सो पाब्लो पिकासोका जुन चित्रहरू छन् उनीहरूले चाहिँ युद्धलाई व्यङ्ग्य गरेर चाहिँ कोरिएका हुन्थे। त्यस कारणले गर्दाखेरि जर्मनीमा पाब्लो पिकासोको चित्रहरू प्रदर्शन हुनबाट वञ्चित थिए, त्यहाँ चाहिँ वञ्चित गराइएको थियो है। यो छ। अनि केही रोचक प्रसङ्गहरू पनि छन् फेरि हैन। अब रोचक प्रसङ्गमा चाहिँ म भाइ बहिनी अलिकति यो रमाइलो नै छ, म दुईवटा रोचक प्रसङ्ग भन्छु। एउटा चाहिँ उसको साथीको हैन, अनि अर्को चाहिँ एकजना महिला हुन्छन्, महिला है। अब हेर्नुहोस् है, एक दिन उसको साथी चाहिँ घरमा आउँछ, पाब्लो पिकासोको घरमा, अनि यसो भित्ताहरू हेर्छ, पुरै पेन्टिङै पेन्टिङ छ। त्यो चाहिँ आश्चर्यजनक कुरा नै भएन, किनभने एउटा चित्रकारको घरमा चित्र हुनु हैन, भित्ते चित्र हुनु कुनै अस्वाभाविक कुरा होइन, स्वाभाविक कुरा हो। तर आश्चर्यजनक अस्वाभाविक कुरा चाहिँ के भइदियो त भने त्यो साथीले के देख्यो भने पाब्लो पिकासोको घरमा चाहिँ पाब्लो पिकासोका कुनै पनि चित्रहरू छैन। त्यसपछि पाब्लो पिकासोलाई सोधेछ उसको साथीले, ए पिकासो, तिम्रो त यत्रो महान चित्रकार तिमी, किन तिम्रा चित्रहरू चाहिँ यो भित्ताहरूमा छैनन्, तिम्रो घरमा छैनन् भन्दाखेरि पाब्लो पिकासोले के जवाफ दिएछ थाहा छ? हेर मित्र, मेरा चित्रहरू भनेको चाहिँ मिलियन डलर्समा बिक्छन्, यति महँगा छन् र म त्यति महँगा चित्रहरू किन्न सक्दिनँ भनेर चाहिँ पाब्लो पिकासोले भनेछन् है। भनेपछि यसबाट पनि के बुझिन्छ भने उनी जस्तोसुकै समसामयिक कुराहरू पनि कति मजाले कलात्मक हिसाबले चाहिँ भन्थे हैन। अनि अर्को चाहिँ महिलाको प्रसङ्ग छ एउटा हैन। एक दिन फेरि एकजना महिला, छिमेकी महिला थिइन् होला, आइन्, उनको घरमा आइन्। अनि घरमा आइसकेपछि उनले चाहिँ भनिन् पाब्लो पिकासोलाई, बारम्बार आग्रह गरिराखिन्, म मेरो लागि एउटा चित्र बनाउनुहोस्, चित्र बनाउनुहोस् भनेर भनिन्। पाब्लो पिकासोले सुरुमा चाहिँ अलिकति त्यसलाई चाहिँ भनौँ न वास्ता गरेनन्, इग्नोर गरे त्यसलाई हैन, वास्ता गरेनन्। अब धेरै कर गरिसकेपछि चाहिँ उनले 10 सेकेन्डबाट खस खस गरेर झ्यापझुप बनाएर चाहिँ चित्र बनाइदिए। अनि महिलालाई दिँदै भने, ल अब मिलियन डलर हैन, भनेको ल यो अब करोडमा बिक्री हुने चित्र चाहिँ लिएर जानुस् भनेर चाहिँ उनले पठाइदिए। अनि त्यो महिलालाई शङ्का लाग्यो, कहाँ यो 10 सेकेन्डमा बनाएको चित्र करोडौँ रुपियाँ कहाँ हुन्छ यत्रो, हावा गफ दियो भनेर भन्यो। साँच्चीको उनी गएर हेर्दाखेरि त्यो साँच्चीको त्यो मिलियन डलर्स नै भयो क्या। अनि उनी फेरि हतार हतार फर्केर आइन् अनि पाब्लो पिकासोलाई सोधिन्, ओहो यस्तो महत्त्वपूर्ण तपाईँले मिलियन डलर्स यस्तो करोडौँको 10 सेकेन्डमा चित्र कसरी बनाउँछ, मलाई पनि सिकाइदिनुहोस् न भनेर भने। त्यसपछि पाब्लो पिकासोले के भन्यो भने, तपाईँले पनि यो 10 सेकेन्डमा बनाउनुको पछाडि मैले मेरो जिन्दगीका 30 वर्ष खर्चेको छु, तपाईँले पनि सिक्नुहोस्, 30औँ वर्ष 40औँ वर्ष खर्चिनुहोस्, तपाईँले गरिहाल्नुहुन्छ नि, सिकिहाल्नुहुन्छ नि भन्ने खालको उत्तरहरू दिए उनले, होइन। भनेपछि यी चाहिँ मलाई एकदमै रोचक लागेको प्रसङ्गहरू हो पाब्लो पिकासोको जीवनमा है घटेका यी दुईटा घटनाहरू र अन्य यी चाहिँ तपाईँको सूचनाहरू है, जन्म, मृत्यु, त्यसपछि उनी चाहिँ कस्ता खालका थिए हैन र उनले के के भने र यी दुईटा प्रसङ्गहरू मात्र थाहा भयो भने पनि तपाईँलाई यो पाब्लो पिकासोको जीवनीबारे धेरै थाहा छ भन्ने कुरा हो र प्रश्नहरू पनि सजिलै गर्न सक्नुहुन्छ। ल अब हामी शब्दार्थमा जाउँ। शब्दार्थमा संवेदना मानिसका मनमा हुने मार्मिक अनुभूति, विलक्षण भनेको अनौठो अथवा असाधारण, सेरामिक भनेको माटोबाट बनाइएका शिल्पयुक्त भाँडा अथवा माटोको भाँडा, साक्ष्य भनेको आफैले देख्ने दर्शक साक्षी बस्ने काम, लिलाम बिक्री भनेको सबैभन्दा बढी मोल दिनेलाई माल बिक्री गर्ने काम, दसैँ भनेको सबुत प्रमाण र नाजी भनेको जर्मनीको एक प्रसिद्ध राजनीतिक दल। अब हामी जाउँ प्रश्नमा। पिकासोले आफ्नो जीवनको लक्ष्य पुरा गर्न कस्ता सङ्घर्ष गर्नु परेको थियो भन्ने छ है। जीवनको लक्ष्य पुरा गर्न कस्ता सङ्घर्ष गर्नु परेको थियो भन्ने कुराहरू छ। यसमा चाहिँ तपाईँले अब दुई तिनवटा कुराहरू चाहिँ यसमा लेख्न सक्नुहुन्छ। जस्तो कि पाब्लो पिकासोले 13 वर्षको उमेरदेखि नै, 13, 14, 15 वर्षको उमेरदेखि नै उनले एउटा उत्कृष्ट चित्रहरू उनले बनाउन थालिसकेका थिए। उनले त्योभन्दा अगाडि 9 वर्षको उमेरदेखि नै उनीहरूको त्यो सशक्त त्यो आइसकेको थियो र त्यसपछि चाहिँ उनी 13, 14, 15 वर्षको उमेरमा त उनले एकदमै उत्कृष्ट चाहिँ चित्रहरू बनाउन थालिसकेका थिए। र उनले भनौँ न उनको त्यही 13, 14, 15कै वर्षकै उमेरमा फेरि उनको बहिनी चाहिँ उनको प्यारी बहिनीको मृत्यु भएको थियो हैन। त्यो पारिवारिक त्यो चाहिँ वियोगबाट पनि उनी चाहिँ माथि उठेर चाहिँ त्यो भनौँ न त्यसबाट पनि, किनभने अब त्यो बेलाको उमेरमा आफ्नो एउटा नजिकको एकदम माया गरेको बहिनीको मृत्यु, एउटा पारिवारिक कुनै सदस्यको मृत्यु भनेको ठुलो झट्का लाग्नु हो। तर पनि उनी त्यसबाट ढसमसहरू भएनन्, त्यसलाई स्वाभाविक ठानेर उनी अगाडि बढिरहे हैन। त्यस कारणले उनलाई चाहिँ के भन्न सकिन्छ त भनेदेखि त्यही पारिवारिक वियोगलाई जोडेर हैन एउटा चाहिँ आफ्नो लक्ष्यप्रति हैन अग्रसर भइराख्ने हैन भन्ने खालको कुराहरू तपाईँले जोड्न सक्नुहुन्छ। ल यसमा लेख्नु पारिवारिक वियोग जहाँ चाहिँ उनको बहिनीको मृत्यु। अब यो भयो हैन, यो त एउटा के भयो तपाईँको सूचना भयो। अब यसमा चाहिँ पारिवारिक वियोग थियो, उनको बहिनीको मृत्यु भयो, यो कुरा तपाईँले लेख्नुभयो भने जाँचकर्तालाई के हुन्छ त भनेदेखि ल यो मान्छेले चाहिँ पाब्लो पिकासो भन्ने पाठ पढेको रहेछ भन्ने भयो, किनभने यो पाठको तपाईँले परिवेशलाई, पाठको सूचनालाई तपाईँले उद्धृत गर्दै हुनुहुन्छ हैन। त्यसपछि चाहिँ के भयो त, उनको सङ्घर्ष चाहिँ के हो त भनेदेखि त्यो पारिवारिक वियोगलाई सहेर आत्मसात गर्दै, त्यो बहिनीको मृत्युलाई आत्मसात गर्दै उनी आफ्नो जीवनको लक्ष्यलाई भेटाउनलाई अग्रसर रहिरहे, अगाडि बढिरहे, निरन्तरता दिइरहे भन्ने खालको कुराहरू तपाईँले जोड्न सक्नुहुन्छ है। त्यस कारणले यो महत्त्वपूर्ण छ। अनि अर्को फेरि तपाईँलाई थाहा छ होला, पाब्लो पिकासोलाई चाहिँ उच्च शिक्षाका लागि कहाँ पठाइएको थियो? म्याड्रिड पठाइएको थियो, म्याड्रिड पठाइएको थियो है, म्याड्रिड पठाइएको थियो उच्च शिक्षाका लागि, उच्च शिक्षा। तर उनले त्यो उच्च शिक्षाहरू नपढेर त्यहाँबाट त्यो उच्च शिक्षालाई त्यागेर हैन, त्यागेर उनी के भयो त भने कलाकारितालाई निरन्तरता दिए। ल, अब यहाँ चाहिँ के लेख्न सक्नुहुन्छ भने फेरि म्याड्रिडमा उच्च शिक्षा, अब यो भनेको चाहिँ फेरि के भयो, पाठको सूचना भयो, पाठको सन्दर्भलाई तपाईँले उद्धत गरिराख्नु भएको छ। भन्नुको मतलब जाँचकर्ताले तपाईँलाई थाहा हुन्छ ल कस्ता खालको सङ्घर्ष त भनेदेखि उनलाई म्याड्रिडमा पठाइएको थियो उच्च शिक्षा के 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 भनेर। तर त्यो एउटा हेर्नुहोस् त, तपाईँले चाहिँ पढ्दै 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 गएपछि एउटा उच्च शिक्षा हासिल गरेपछि त्यसपछि जागिर पाउनु, जागिर खाएपछि पैसा हुने, पैसा भएपछि आफ्नो घर गृहस्थीहरू गर्ने, आफ्नो लाइफ चाहिँ सेटल बनाउने, त्यसपछि मजाले बस्ने भन्ने हुन्छ नि त होइन। तर त्योभन्दा बाहेक कलाकारिता जहाँ पेन्टिङ गरिरहेको छ मान्छेले, पेन्टिङमा चाहिँ अहिलेको समाजमा आएर तपाईँ हामीलाई त अहिले कुनै एउटा कलाकारितामा होइन, त्यो एक्टिङ होस्, म्युजिक होस्, डान्सिङ होस्, जुनसुकै एनी फर्म अफ आर्ट होइन, जुनसुकै तपाईँको चाहिँ कलाकारिताको एउटा पक्ष होस्, त्यसमा हामी अझै विश्वस्त भएर लाग्न त गाह्रो छ नि त। ल कहाँ नाचेर पनि पैसा कमाइन्छ, गाएर पनि पैसा कमाइन्छ भन्ने छ अहिले पनि हाम्रो समाजमा, हाम्रो बाबाआमालाई पनि छैन, हामी आफूलाई पनि कन्फिडेन्स छैन। त्यो बेलाको समयमा उनले उच्च शिक्षाहरू त्यागेर उनी कलाकारितातिर आए, त्यो ठुलो त्याग थियो उनको, त्यसलाई नै हामीले सङ्घर्षको रूपमा चाहिँ हेर्नुपर्ने हुन्छ होइन, त्यसलाई चाहिँ जोड्नु पर्यो। र उनले चाहिँ के गरे त भने आफ्नो जीवनका 30 वर्षहरू के गरे त भनेदेखि उनले खर्चे आफ्नो त्यो कलाकारितामा, जेसुकै होस् होइन। उनको चाहिँ पिङ्क पिरियड भन्ने छ, उनको चाहिँ ब्लू पिरियड भन्ने छ होइन, ती उनका ती कालखण्डहरू हुन्, त्यो चित्रलेखनका कालखण्डहरू हुन्। ती कालखण्डहरूमा उनले जुन जुन हिसाबले चाहिँ निरन्तरता दिएका छन्, जुन हिसाबले उनको चाहिँ लगाव, मेहनत र परिश्रम छ, त्यस कारणले गर्दाखेरि नै उनको यस्तो कठोर सङ्घर्षले गर्दाखेरि नै उनले अन्ततः आफ्नो जीवनको लक्ष्य पुरा गर्न सके र उनी मरेर गए पनि उनका कलाकारिता र चित्र चाहिँ महान छन् भनेर तपाईँले लेख्न सक्नुहुन्छ, आफ्नो उत्तर टुङ्ग्याउन सक्नुहुन्छ। अब अर्को छ, पिकासोको जीवनीबाट पाइने जीवन उपयोगी सन्देश उल्लेख गर्नुहोस्। यो भनेको अगाडिकै प्रश्न सँगैलाई पनि तोडमोड गरेर लेख्न सकिन्छ। अब यसमा चाहिँ तपाईँले अब यसमा उनको जन्म कहिले भएको, मृत्यु कहिले भएको त्यो कुरा पनि जोड्न सक्नुहुन्छ भूमिकामा है। अब यसमा चाहिँ भूमिकामा चाहिँ उनको जन्म कहिले भयो, 1881 अक्टोबर 25। उनको मृत्यु कहिले भयो त भनेदेखि 1973 91 वर्षको उमेरमा है। यो टक्क तपाईँले घोकिदिने, यो घोकेपछि राम्रो भइहाल्यो। त्यसपछि उनी कस्ता खालका थिए त भनेदेखि मानवीय वेदना र संवेदनाहरूलाई जीवन्त आफ्नो चित्रमा उतार्न सक्ने एक कुशल चित्रकारका रूपमा उनी प्रसिद्ध थिए भनेर पनि तपाईँले लेख्न सक्नुहुन्छ, त्यो भूमिकामा भयो। त्यसपछि अब हामीले के के जीवन उपयोगी सन्देशहरू उल्लेख गर्न सक्छौँ, त्यही दुई तिनवटा कुराहरू है। नम्बर 1 भनेको हैन, जस्तो सुकै वियोग भए पनि त्यो वियोगलाई सामान्यकरण गरेर आफ्नो जिन्दगीको लक्ष्यलाई चाहिँ छोड्नु हुँदैन हैन। जुन वियोग जुन छ, जसरी अब यसमा तपाईँले सन्दर्भ कोट्याउन सक्नुहुन्छ, त्यो भनेको आफ्नो बहिनीको मृत्युलाई चाहिँ तपाईँले त्यो सन्दर्भलाई पुष्टि गर्न सक्नुहुन्छ। एउटा पोइन्ट त तपाईँले बनाउनु भयो बुँदा, तर त्यो बुँदालाई पुष्टि गर्नु पर्यो। एउटा वियोगमा पनि अगाडि बढ्न सक्नुहुन्छ। मान्छे चाहिँ जहिले पनि त्यो वियोगहरूबाट, त्यो छटपटीहरूबाट हैन, कुनै हतोत्साहित भएर, निरुत्साहितहरू भएर मान्छेहरू चाहिँ पुरै हैन दुखी भएर बसिरहेको हुन्छ हैन। त्यस्तो चाहिँ हुनु भएन। हामी त्यसलाई पनि जितेर हामी अगाडि बढ्यौँ भने बल्ल हामी एउटा सफल सक्षम व्यक्तिहरू बन्न सक्छौँ। जसरी पाब्लो पिकासो बने, उनको बहिनीको मृत्यु हुँदाखेरि पनि उनी निरन्तर अगाडि बढिराखे भन्ने खालको कुराहरू तपाईँले लेख्नुपर्छ। अर्को भनेको के हो त भनेदेखि त्याग। उनका जीवनका 30 वर्ष खर्चेका छन् उनले त्यही कलाकारिता, त्यही कुचिला चलाउनको लागि, त्यो रङहरू चिन्नको लागि, त्यो रङहरू बुझ्नको लागि, चित्र निर्माणहरू, त्यो रेसाहरू, धर्काहरू कोर्नको लागि उनले आफ्नो जीवनका अमूल्य 30 वर्षहरू खर्चेका छन्। र हामीले निरन्तर रूपमा हैन हाम्रा आँखाले देखिने ती झिलिमिलीहरूबाट, ती रङ्गीन संसारहरूबाट हामी अल्झ्यौँ भने हाम्रो मनले माग्ने, कहिलेकाहीँ मन चञ्चल हुन्छ, कहिलेकाहीँ मस्तिष्क चञ्चल हुन्छ। मस्तिष्कले देखेका, आँखाले देखेका, मनले मागेका कुराहरूतिर हामी रुमल्लिन थाल्यौँ भने हाम्रा वर्षहरू चाहिँ खर्चिन सक्छन्, यत्तिकै खर्चिन सक्छन् हैन। त्यो चाहिँ राम्रो ठाउँमा या नराम्रो ठाउँमा भन्ने हुन्छ नि त, नराम्रो ठाउँमा खर्चिन्छ। हामी त्यही रमाइलो मोज मस्तीमै भुल्न सक्छौँ। यदि त्यस्तो गऱ्यौँ भने हाम्रा जीवनका ती उत्पादनशील उमेरहरू यत्तिकै खेर जान्छन्। त्यस कारणले गर्दाखेरि ती उमेरहरू उनले चाहिँ कुची चलाउनमा, ती चित्रका रेखाहरू कोर्नमा लगाए, जसले गर्दाखेरि उनी महान बने भनेर तपाईले लेख्न सक्नुहुन्छ। र अर्को भनेको के हो त भने निरन्तरता, निरन्तरता है। उनले चाहिँ 9 वर्षको उमेरदेखि उनी नमरुन्जेलसम्म, 91 को उमेरसम्म पनि उनले निरन्तर कुची चलाइराखे, त्यही चित्रकारिता कलाकारितामा लागिराखे भनेर पनि तपाईले लेख्न सक्नुहुन्छ। लौ त भाइ बहिनीहरू, आजलाई यति नै। आशा छ तपाईहरूलाई यो पाठ 12 पाब्लो पिकासोको जीवनीबारे सम्पूर्ण ज्ञान र जानकारी भयो होला र प्रश्नहरू कसरी लेख्ने भन्ने बारेमा पनि तपाईलाई जानकारी भयो होला। फेरि म अर्को पाठ लिएर उपस्थित हुनेछु। तबसम्मको लागि तपाईहरू पढ्दै गर्नुहोला। धन्यवाद।